नमस्ते फ्रम हेभेन डाँडा। हेभेन घरि तवाङ भन्छ, घरि हेभेन भन्छ, यो केटा कहाँ छ भन्छ होला सबैले।
दामी देखिँदैछ है त।
लुक्स दामी छ। अझै धरान यो परको चाहिँ भेडेटार हो। अझै यो बादलले गर्दाखेरि धरान चाहिँ देखिएन क्या, तर यो बादलको नजारा पनि एकदम राम्रो छ, मजाको छ। अम्बो झन् माथि हिले जस्तै पो भयो त उकालोमा, तर दामी छ नजारा अहिले। हेभेन डाँडा धेरै विकास प्रगति उन्नति भएको रहेछ। अनि यो डाँडालाई चाहिँ बुद्ध के भन्थ्यो कालु, बुद्ध पार्क कि के अरे, यहाँ मुनि बन्ने क्रममा रहेछ। बुद्धको स्ट्याचु चाहिँ बनेको देखिन्छ।
बुद्ध बिहार, बुद्ध बिहा कि बुद्ध बिहार।
ए बुद्ध विहार, बुद्ध विहार। आज मौसम चाहिँ
मेन डाँडा त्यही यता।
पर भेडेटारको भ्यू टावर चाहिँ, यो भेडेटारको भ्यू टावर मैले जुम गरेँ, अलिकति जुम मेरो उयो भयो सिस्टम। या भेडेटारको भ्यू टावर त देखियो, नर्मल्ली कैद त हुँदो रहेछ। त मौसम क्लियर भएको चाहिँ एकदमै राम्रो थियो। अलिकति मौसम त राम्रै छ, तर बादल छाएर अलिक डिस्टर्ब भयो।
ओ
यहाँ मुनि पनि छ बस्नेहरू, एकदम राम्रो।
तिमी डाँडा चढ्यो मिना पाएको क्या, तिमी डाँडा चढ्यो भने यहाँ भन्थ्यो मिना त।
त्यहाँ बन्छ बिस्तारै बिस्तारै, यहाँ नबन्ने केही छैन। धरान अहिले खुल्यो अलिकति। धरान चाहिँ मजाले देख्दैछ, राम्रो देख्दैछ धरान। आऊ त यता चट्ट धरान झ्याप्पै बस्यो। रात पनि पर्न आँट्यो, झ्याप्पै बसेको भए त मजाको देखिन्थ्यो। नजारा चाहिँ एकदमै गतिलो छ। खै हात हलाइदियो त्यता फर्क, कस्तो नजारा त दामी छ नि। धेरै पछि अब यो युट्युबमा हाल्नु जाँदैछु। अब मेरो युट्युब पनि सायद उयो भइसक्यो, युट्युब पनि एक्सेप्ट गर्दैन होला, कुन दिन ब्लक गरिदिन्छ।
त्यो
अलिकति धरान क्लियर देखिएन।
उयो रोड छिरेको भएन, उयो रोड छिरेको
खोइ
यहाँ छ रोड।
ए अँ ऊ त्यो त तलको बाटो आएको थियो त रोड, अस्ति हामी आएको। यो पारी चाहिँ दानाबारी हो यो। अब धरानेहरू त प्रायः सबैलाई थाहै छ। यहाँबाट तर राइटर पनि देखिँदो रहेछ, तर अहिले अलिकति यो अँधेरो बादल छाएकोले गर्दा त्यति राम्रो देखिँदैन। धरान चाहिँ यही हो ल, मुनि जस्ट। बादल लागेर डिस्टर्ब भयो।